नमस्कार साथीहरू, तपाईले खाने भात समस्या होइन, आवश्यकताभन्दा दोब्बर तेब्बर चौबर खानु समस्या हो। भातले धेरै ऊर्जा दिन्छ। ऊर्जा धेरै आवश्यक नहुनेले भात धेरै खाएर फाइदाभन्दा बेफाइदा धेरै हुन्छ। तपाई हाम्रो जीवनशैली बदलिएको धेरै भयो, तर हाम्रो भोजनको थाली उस्तै छ। किन? स्वस्थ र सन्तुलित आहारको एक भागका रूपमा भात खानु आफैमा समस्या होइन, तर अधिकांश हामी नेपालीहरू, विशेष गरी शारीरिक रूपमा धेरै सक्रिय नभएका मानिसहरू आफ्नो आवश्यकताभन्दा निकै बढी भात खान्छौँ। त्यसपछि म त बाहिरको जङ्क फुड खाँदिनँ, गुलियो धेरै खाँदिनँ, बाहिरको खाँदिनँ, तर पनि किन मधुमेह, उच्च रक्तचाप, बोसो बढ्ने, भुँडी पुक्क लाउने, मेटाबोलिजम रोगहरू लागिरहेका छन् भन्छौँ अनि आश्चर्यमा पर्छौँ। तपाई हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो जीवनशैली त धेरै अघि नै, वर्षौँ अघि नै परिवर्तन भइसकेको छ। त्यही अनुसार अब तपाई हामीले खाने थाल पनि परिवर्तन गर्न आवश्यक छ। आफ्नो जीवनशैली अनुसार खानाको शैली पनि परिवर्तन गर्नु पर्यो। कार्बोहाइड्रेट बढी भएको भात कम खाने र प्रोटिन, फाइबर ल भाइटामिन बढी भएका खानाहरू मिश्रण गरेर खाने, खानाको पोर्सन शरीरलाई आवश्यक मात्रामा मात्रै खाने गर्न आवश्यक हुन्छ। भात खानु नै समस्या होइन, भात धेरै खानु समस्या हो जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ प्रतिक्रिया जनाउनुहोला। धन्यवाद, नमस्कार।